लन्डन टु प्यारिस नराम्रो भए तापनि प्रदीप दाईले म तिमीलाई एउटा राम्रो सिनेमा गर्छु भन्नुभएको, त्यो राम्रो सिनेमा चाहिँ हाम्रो सौगात सर र आसिफ दाईसँग गर्नु लेखेको रहेछ। त्यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी थियो। अब भोजखान त सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, त्यही भएर लगभग बोलाउनु भएको जति सबैकोमा गएर खान पाऊँ भन्ने छ। अब यहाँ हेर्दाखेरि चाहिँ अब पालो घुमिफिरी सौगात सरकै होला जस्तो छ सुरुमा, त्यही भएर।
अनि पक्कै पनि तपाईँलाई इन्टरटेन गराउला होइन, र रमाइलोसँग तपाईँको 2 घन्टा चाहिँ नि बित्नेछ।
जन्ते बाख्रो एउटा राम्रो पारिवारिक चलचित्र बनेको छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
यति धेरै क्यामेराहरू छन् भनेपछि यो फिल्मको बारेमा उहाँहरू कति धेरै एक्साइटेड हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि लागिरह होला। र यो फ्राइडे फिल्म रिलिज हुँदैछ, स्पेसली सुरुमा इन्भेस्टर, प्रड्युसर, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँको एक्सपेक्टेसन के छ यो फिल्मबाट, के भन्नुहुन्छ?
सर्वप्रथम त यहाँ उपस्थित हुने सबै पत्रकार साथीभाइहरूलाई चाहिँ अब मनदेखि नै चाहिँ अब आभार व्यक्त गर्न चाहन्छु। जन्ते बाख्रो मुभी आफैमा एउटा टिपिकल नेम जुन चाहिँ नि बिस्तारै लोप हुँदै गइरहेको बेलामा चाहिँ नि अहिले चाहिँ नि नामलाई नै यसरी प्रस्तुत गर्नु पाउँदा त एकदमै खुसी लागेको छ। अनि सँगसँगै नाम मात्र नभइकन यो नामको लागि चाहिँ जुन मुभी मेकिङको लागि अब राइटरदेखि लिएर आर्टिस्टहरूदेखि लिएर हाम्रा सहकर्मी टेक्निसियन टिमहरूदेखि लिएर र जो जसले जहाँ जहाँ जुन ठाउँबाट सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगले गर्दाखेरि म एकदमै उत्साहित छु कि मुभी चल्नेमा चाहिँ दुई मतै छैन जस्तो लाग्छ। हो, अब भविष्य कसले देखेको छ होइन, त्यो त अब थाहा छैन, तर विश्वस्त चाहिँ छु कि जुन लोप हुँदै गइरहेको जुन नाम छ अनि जुन हाम्रो जुन चलन थियो, जुन हाम्रो संस्कृति परम्परा थियो, त्यसलाई चाहिँ नि हामीले उजागर गर्न सक्छौँ कि भन्ने हिसाबले र सँगसँगै राम्रो म्यासेज यो नेपाली समाजमा दिन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले बनाएको र त्यो सँगसँगै आज हिजो नै हामीले चाहिँ एउटा युनिभर्सल सर्टिफिकेट जुन हामीले सेन्सरबाट पाएका छौँ, त्यसले पनि सबै समूहका बच्चादेखि लिएर वयस्कदेखि लिएर चाहिँ बुढापाका सबै समूहले हेर्न मिल्ने खालको मुभी बनेको छ। यो एक किसिमको एउटा सर्टिफाइड मुभी नै हो युनिभर्सल भन्ने जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि राम्रो नै हुन्छ जस्तो लागेको छ। यति नै भन्न चाहन्छु अहिलेलाई।
र हाम्रो राइटर हुनुहुन्छ प्रदीप भारद्वाजजी, तपाईँको यो जन्ते बाख्रो भन्ने टाइटल चाहिँ फिल्मले कसरी जस्टिफाई गर्छ, कसरी राख्नुभएको छ यो टाइटल?
धन्यवाद।
टाइटल यो कथा भनेको बिहेबारी सम्बन्धी कथा हो होइन। अनि यो बिहेबारी सम्बन्धी कथा पनि कस्तो भन्दाखेरि नचाहिँदो कुरा सोच्दा सोच्दा सोच्दै चाहिँदो कुरा आएको क्या एउटा टाइममा।
उम्,
यो एउटा तपाईँकै पत्रकार भाइलाई सिक्नु कि उसलाई मैले रेगुलर 10 दिनसम्म भाइ एउटा नचाहिँदो कुरा मात्रै गर मसँग भन्यो, त्यसले नचाहिँदो कुरा गर्नै जान्दैन कि नचाहिँदो कुरा चाहिँ यस्तो हुन्छ भनेर गरेको ठ्याक्कै फिल्मको कथा आयो।
उम्,
10 दिन रेगुलर के मैले सिकेँ, 10 दिन रेगुलर मसँग गफ गर, तर नचाहिँदो कुरा मात्रै गर, इडियट स्टुपिड कुरा मात्रै गर भनेको गर्नै जान्दैन कि।
के गर्नुभयो?
उम्,
अनि हुँदै भएन कि यो इडियट स्टुपिड कुरा यसरी गर्ने भनेर भन्दाखेरि कस्तो राम्रो कुरा गरेँ कि मैले, ओहो यो फिल्मको कथा बन्छ भनेर त्यसलाई वर्कआउट गरेको बन्यो होइन।
उम्,
भन्दाखेरि यस्तो राम्रो बन्यो, उहाँ अर्को सिनेमा बनाउन आउनुभएको मान्छेलाई सिनेमा यो बनाउनु भनेर फेरि मैले त्यो मसँग बुकै रेडी भइसकेको थियो कि त्यो दिएँ। अनि त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो कथै कथा बनाउने क्रममा चाहिँ त्यो एउटा बोका पनि जोडिएको थियो कि कथामा।
उम्,
आमाले चाहिँ मेरो छोराको बिहे होस् भनेर जन्ते बाख्रो खुवाउँछु, गाउँलेहरूलाई जन्ते बाख्रो खुवाएर चाहिँ धापिदिन्छु भन्ने टाइपको आमाको सपना, छोरो बिहे गर्न मान्दैन कि।
उम्,
त्यो ट्रेलरमा पनि देखेको छ, बिहे गर्न किन मान्दैन भनेको आमालाई माया गर्ने केटी नै पाएन छ क्या।
अनि अब त्यो ट्रेलरमै देखेको छ, अनि त धेरै लुकाउनै पर्दैन, लगभग लगभग हुन्छ। त्यसपछि के के हुन्छ घटनाक्रम, एउटा आमालाई माया गर्ने केटी खोज्ने क्रममा हुने उथल पुथल, भागम भाग, भागादौडी चाहिँ अब के हो, त्यो भाग बोका पनि भागिरहेको छ नि त, आमाको सपना सँगसँगै बोका पनि भागिरहेको छ, पोस्टरमा भागिरहेको छ, फिल्ममा भागिरहेको छ, जताततै भागिरहेको छ। यहाँ हाम्रो प्रमोसनमा पनि टाउको लागेर भागिरहेको छ नि, बोका टाउको लगाएर बोका भाग्ने क्रममा अब दर्शकहरू कति घरसम्म भाग्दै कुद्दै आइपुग्नु हुन्छ, त्यो अवश्य कुरा थाहा भइहाल्छ होइन। अनि यो अब यो कथा त्यसरी बनियो। कथा बनिसके पछाडि अब आर्टिस्ट सिलेक्सन गर्ने क्रममा त अब मैले सौगातलाई स्क्रिप्ट दिएँ, उहाँ आउनु पनि भएको थिएन, निर्माता जोडिनु पनि भएको थिएन। एउटा नचाहिँदो सोद्धाखेरि राम्रो कथा बनेछ, स्क्रिप्ट पढ, कुन रोल गर्छौ, खाना त तिमी भनेको थिएँ मैले होइन। अनि उसले म यो कमलको रोल चाहिँ गर्छु भनेको थिएँ। ल ठिक छ, सौगात कमल त्यतिखेर फाइनल भयो, निर्माता फाइनल नगरिकन कि। त्यस पछाडि अरू फाइनल हुँदै गयो कि। अनि त्यस पछाडि के भयो भन्दाखेरि मैले त्यतिखेरै दिमागमा चाहिँ गरिमा हुन्छ केटी भन्ने भयो कि। त्यसको दुईवटा कारण छ। एउटा कारण भनेको मैले उसलाई चाहिँ त्यो लन्डन टु पेरिस भन्ने सिनेमा गर्दाखेरि यो सिनेमा दियो भने अर्को सिनेमामा दिने मेरो तिमीलाई चाहिँ एउटा प्रमिस भयो भनेको थिएँ होइन। तर कुन सिनेमा थाहा छैन होइन। उसले चाहिँ मलाई सानो रोल छ, म त हिरोइन बन्न आएको मान्छे भन्दाखेरि चाहिँ ल ठिक छ होइन, तिमी अहिले सानो अनि एक जन्मिँदा पनि सबैजना सानै जन्मे हुन्छ नि त, पछि ठुलो हुने हो, प्रोसेस हो यो होइन। साहिद कपुर पनि पछाडि डान्सै गरेर आयो, अनि यो ठुलो कुरो हो, यो प्रोसेस हो, काम गर, मान्छेको अगाडि आउँछ, तिम्रो काम एफिसियन्ट भयो भने त अर्को सिनेमामा छँदैछ, हामीलाई कलाकार चाहिन्छ। अन्त लेख्दा लेख्दै त्यो क्यारेक्टर यसरी डिजाइन भयो कि एक किसिमले यो गरिमा चाहिँ फिट हुन्छ है जस्तो लागेर सिमी भाइलाई चाहिँ यो गरिमा हुन्छ है भनेर कि त्यसले खुट्टा पारेर पनि निकालिदिइहाल्छ कि, तर उसलाई पनि थाहा छैन। त्यहाँदेखि म हो त्यो फिल्ममा अब फोन गरेँ कि कहाँ छ न्युज आयो त्यो फिल्मी खबरमा कि, बुझ्नु भएन। तर उसलाई पनि थाहा थिएन। तर त्यसपछि के भयो, हामीले हिरोइन खोज्ने क्रममा चाहिँ धेरै अडिसन लियो, निकै 6 महिना अडिसन लियो है। कहिलेकाहीँ त्यो टाइममा बोलेको कुरो पुग्छ भन्छ नि, अन्तिममा गएर उही अल्टिमेटली उही फाइनल भयो कि, त्यो पनि 4 घन्टाभित्रमा लास्ट हो कि।
र गरिमाजीलाई पनि जोडिहालौँ, यो फिल्ममा खासमा तपाईँ कसको रेकमेन्डेसनमा चाहिँ हिरो बन्नु भएको? राइटरको, सिपिजीको, डिरेक्टर साहबको, कि अर्को एकजनाले पनि भन्दै हुनुहुन्छ मैले रेकमेन्ड गरेको नि भनेर होइन?
यो हुने कुरालाई
खासमा यस्तो सुनिरहनु पर्दाखेरि चाहिँ तपाईँ कतिको एन्टरटेन गर्नुहुन्छ
हुनेलाई धेरै कुराबाट आउँदो रहेछ जस्तो लाग्यो क्या। जस्तै हाम्रो गरिमा तामाङ हुनुहुन्छ, अनि उहाँले पनि म त्यो बेला हिमालयन टेलिभिजनमा एउटा इन्टरभ्यूको लागि गएको थिएँ, ल आएको छ गरिमा एकचोटि भेट्नु न भनेर डिरेक्टरलाई भन्दाखेरि अह म भेट्दिनँ, मेरो दिमागमा एउटा इमेजिनेसन छ, म उसलाई मात्रै मतलब हुन्छ नि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। तर फेरि यस्तो मिल्दै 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 आयो कि पछि घुमेर फिरेर फिल्म मैतिर आयो र अहिले म यसरी फिल्मकै बारेमा यत्रो धेरै क्यामेराको अगाडि भन्दैछु।
र कस्तो फिल गर्दै हुनुहुन्छ? तपाईँको साइड साइडमा दुईजना एकदम भेटरान एक्टर, अलिकति यतापट्टि एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ, ग्रेटफुल फिल गरिरहेको छु। अब लन्डन टु प्यारिस नराम्रो भए तापनि प्रदीप दाईले म तिमीलाई एउटा राम्रो सिनेमा गर्छु भन्नुभएको, त्यो राम्रो सिनेमा चाहिँ हाम्रो सौगात सर र आसिफ दाईसँग गर्नु लेखेको रहेछ। त्यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी थियो। त्यसको लागि सबै टिम, अब एकजनाले मात्रै भनेर पनि हुँदैन, तर सबैजना टिम मलाई विश्वास गर्नुहुने, हाम्रो जन्ते बाख्राको होल टिम, हाम्रो प्रड्युसर साहब जसले म माथि लगानी गर्नुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र यता आसिफ शाहजी, तपाईँको आइडेन्टिटी नै यति धेरै छ कि तपाईँलाई के भनेर रेकगनाइज गर्ने भन्ने, जन्ते बाख्रोले तपाईँलाई एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ होला?
एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ भन्नको लागि त म ठ्याक्कै भन्न सक्दिनँ, तर जन्ते बाख्रो एउटा राम्रो पारिवारिक चलचित्र बनेको छ। निर्माताहरूले एकदम, निर्माताज्यू हुनुहुन्छ सन्तोषजी, उहाँले एकदम कुनै कसर छोड्नु भएको छैन राम्रो चलचित्र बनाउनको लागि। त्यसै गरी सीमा सुनवारले पनि मेहनत गर्नुभएको छ। हामी सबैले मेहनत गरेर चाहिँ एउटा राम्रो चलचित्र चाहिँ बनेको छ जस्तो लाग्छ। चलचित्र राम्रो भइसकेपछि, चलचित्रको चारै चौतर्फी तारिफ भइसकेपछि त त्यसमा आबद्ध भएका कलाकारहरूले पनि उत्तिकै आफ्नो आफ्नो भाग पाइहाल्ला। त्यही हो, मलाई चाहिँ अब मेरो करियर चाहिँ कहाँ जाला के जाला भन्दा पनि फिल्म चाहिँ राम्रो होस् भन्ने मा छु अहिले चाहिँ म।
सौगात दाइ, तपाईँले कमलको भूमिका निभाउनु भएको छ होइन, अघि भन्नुभयो नि प्रदीप दाइले यो क्यारेक्टर मै गर्छु भन्नुभयो होइन, आफूलाई धेरै रिलेट हुने भएर हो?
हजुर, अब रिलेट हुने भन्दा पनि मन पर्यो भनौँ न। अब यसो हेर्दाखेरि दुइटा छान्दाखेरि चाहिँ मलाई चाहिँ नि अलि त्यस्तो खालको क्यारेक्टर नगरेको हुनाले पनि होइन, मलाई चाहिँ नि त्यो अलिकति दर्शकहरूलाई पनि मैले गरिराखेको भन्दा अलिकति फरक हुन्छ होला यो क्यारेक्टर, अनि त्यो पनि र मलाई पनि अलिकति चेन्ज हुन्छ आफूलाई पनि भनेर।
र सौगात दाईको लागि ताली बजाउँ है। उहाँले भर्खरै जापानमा बेस्ट एक्टरको अवार्ड पाउनु भएको छ, कङ्ग्रेचुलेसन्स।
Thank you so much, धन्यवाद।
र तपाईँले त्यहाँनिर दिनुभएको स्पिच चाहिँ कति धेरैजनाले एकदम इन्ट्रेस्टिङ मानेर हेरिरहनु भएको छ। त्यो स्पिच कसरी तपाईँले तयार गर्नुभएको
म पनि पर्छु त्यसमा, मैले भनेको थिएँ कति राम्रो बोल्नु भएको हजुर भनेर।
गरिमाजीले
त्यो कसरी प्रिपेयर किन नर्मली तपाईँहरूले अवार्डमा त्यसरी बोलेको पनि थाहा छैन होइन,
हजुर,
कम
अनि तपाईँले कम
त्यहाँ
बोल्ने मान्छे
बोल्ने मान्छे,
कस्तो थियो भने त्यहाँ अब यसो हेर्दाखेरि भनौँ न नेपालीहरू मात्रै भइदिएको भए अलिकति हुन्थ्यो होला, तर त्यहाँ फिलिपिन्सको एक्टरहरू होइन, अनि जापानको एक्टरहरू हुनुहुन्थ्यो। त्यो भएको हुनाले पनि सबैलाई थाहा होस् भन्ने कुरा बुझियोस् भन्ने हिसाबमा मैले त्यसरी बोलेको थिएँ। हजुर
तपाईँले दौरा सुरुवाल ढाका टोपी पनि लाउनु भएको थियो होइन, तपाईँ खासै त्यस्तो प्रपर ड्रेसअप गर्न अलिकति मन नरुचाउने मान्छे, त्यहाँ कसरी त्यो गर्नुभयो तपाईँले,
हजुर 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 एकदम।
कसले रिकमेन्ड गर्यो कि
त्यो चाहिँ नि त्यो होइन, म आफैले नै हो।
कसरी कन्भिन्स हुनुभयो तपाईँ?
मैले अनुपलाई पनि भनेको थिएँ तिमी के गर्दैछौ, म यस्तो गर्दैछु, ल म चाहिँ यो लाउँछु भनेर मैले आफैले उसलाई भनेको थिएँ। त्यो त्यत्तिकै हो, नेपाल भनौँ न नेपालबाट गइराखेको हुनाले चाहिँ जस्ट तपाईँ सोध्ने मान्छे यतातिर बस्दैन न बरु, किनभने हाम्रो सामान्यतया जहिले पनि यतातिर हुन्छ, जसले सोधे त्यहीसँग कुरा हुन्छ नि त। अनि के थियो कुरा, कहाँ पुगेको थियो?
दौरा सुरुवाल ढाका टोपीको कुरा चाहिँ
नेपालबाट अब पक्कै म गएको हुनाले मलाई त्यो चाहिँ नि लगाउँ जस्तो लाग्यो, त्यो भएको हुनाले।
अर्को हाम्रो छेउको हाम्रो कमल सर हुनुहुन्छ, यसको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो र तपाईँ डान्स गर्नुभएको थियो, अहिले भिडियो पनि अलिकति ट्रेन्डिङ भइरहेको छ होइन, र यसले चाहिँ तपाईँ आफै पनि मुभीप्रति कस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
अब सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मीहरूलाई अब नमस्कार, धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि नै मैले यो फिल्म क्षेत्रमा काम गरिरहेको छु र यसभन्दा अघिका फिल्महरूमा विभिन्न खालका चरित्रहरू निर्वाह गर्ने क्रममा प्रायःजसो मेरो भागमा टोलेडन खालका क्यारेक्टरहरू धेरै पर्थे। थुप्रै फिल्ममा टोलेडन खालको क्यारेक्टर गर्दै जाँदा जन्ते बाख्रोको कुरा आउँदा चाहिँ अलिकति त्योभन्दा मैले गरिरहेको भन्दा थोरै फरक खालको पात्रको कुरा आएको हुनाले मैले अनि त्यसमाथि अघि हाम्रो गरिमाजीले नै भने झै अब मुख्य पात्रमा सौगात दाई जुन चाहिँ मेरो पहिल्यैदेखिको आइडल पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने बित्तिकै अरू केही नसोचिकन जन्ते बाख्रोलाई चाहिँ स्वीकारेको हो। र पक्कै पनि हामीले फिल्ममा काम गर्दाखेरि टिम राम्रो भएको हुनाले आफ्नो पात्र गर्न त मजा आयो नै, साथै ओभरअल टिमको सबैको काम हेर्दा पनि मजा आएको थियो सुटिङको बेलामा हामी बसिरहँदा। त्यो भएर सबै टिमको इनर्जीले गर्दाखेरि आफ्नो पात्रमा पनि काम गर्न मजा आयो र नाच्न त पक्कै पनि मजा आइ नै हाल्छ। र अहिले हाम्रो गीत मुकु मुकु म्या पनि राम्रैसित अगाडि बढिरहेको छ र त्यो गीतले गर्दाखेरि अब मेरो पात्रलाई पनि अलिकति अगाडि आउनमा मद्दत गर्न सक्ने सम्भावना मैले देखेको छु।
र सौगात दाइले भन्नुभएको छ, अब चाहिँ फ्रन्टको मान्छेहरूले क्वेसन गर्नु पऱ्यो है तपाईँहरूले।
मुकु मुकु म्याकै कुरा आइरहँदाखेरि चाहिँ सौगात दाईको डान्सलाई लिएर अडियन्सहरूले एकदमै धेरै मतलब कति राम्रो डान्स गर्नुभएको भन्ने खालको कमेन्टहरू आइरहेको छ होइन। तपाईँको डान्सलाई एकदमै रुचाइरहेको छ अडियन्सहरूले। भर्सटाइल एक्टर सौगात मल्ल, त्यो त पहिल्यैदेखि आउँथ्यो, डान्स चाहिँ किन लुकिरहेको थियो सौगात मल्लको भन्ने खालको कमेन्टहरू धेरै आइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब के भन्छ, प्र्याक्टिस गर्ने समय एक दिन मैले पाएको थिएँ र हाम्रो डान्स डिरेक्टर उहाँको पनि मेहनत छ होइन, उहाँले जे जे गराउनु भयो त्यही अनुसारले नै गरेको। एक दिन मैले 1-1.5 घन्टा गर्ने रिहर्सल गर्ने अवसर पाएँ, त्यसको लागि अब सबैलाई thank you भन्छु जसले चाहिँ मलाई त्यो व्यवस्था मिलाइदिनु भयो 1-1.5 घन्टाको लागि। त्यतिले चाहिँ राम्रो भयो होला भन्ने हजुर
जन्ते बाख्रोकै कुरा आइरहँदाखेरि चाहिँ अब इन्डस्ट्रीको कसको चाहिँ जन्ते बाख्रोको भोज खान मन छ त यहाँहरूलाई?
भन्नु
जस जसले बोलाउनुहुन्छ सबैको खाइदिने हो।
उहाँको बेमा गएर चाहिँ जन्ते बाख्रोको भोज त्यसरी खानु मन छ भन्ने खालको होला नि त।
अब
माइन्डमा सायद त कोही आइहाल्नु भयो
अहिले हजुरको प्रश्न अनुसार त तत्काल सौगात दाईकै खाउँ खाउँ झै भइसक्यो होइन, अब बाँकी चाहिँ दाईले नै भन्नुहुन्छ।
त्यही अब जेठ कति गते? 23 गते।
23 गते।
जेठ 23मा चाहिँ जन्ते बाख्रो छँदैछ, हजुरले आफैले चाहिँ जन्ते बाख्रोको भोज कहिले खुवाउनुहुन्छ त? उहाँको त अब तपाईँको जन्ते बाख्रोको भोज खाने सपना आउने रहेछ, कहिले खुवाउनुहुन्छ?
हजुर, अब यो जेठ 23 को सबभन्दा पहिले सकियोस्, अनि त्यसपछि बल्ल अर्को पालै पालो, पालै पालो वान बाई वान भन्छन्।
त्यस्तो तपाईँलाई चाहिँ कसको जन्ते बाख्रोको भोज खान मन छ इन्डस्ट्रीको कोही व्यक्तिको?
मलाई त्यस्तो कोही छैन, त्यस्तो कोही दिमागमा छैन कि यसको खाना पायो हुन्थ्यो भन्ने जस्तो।
जन्ते बनाए
हजुर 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 हजुर।
गरिमाजी, हजुरको अब इन्डस्ट्रीको कोही व्यक्तिको जन्ते बाख्राको भोज खान पाए हुन्थ्यो जस्तो सोच छ?
अब भोज खान त सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, त्यही भएर लगभग बोलाउनु भएको जति सबैकोमा गएर खान पाऊँ भन्ने छ। अब यहाँ हेर्दाखेरि चाहिँ अब पालो घुमिफिरी सौगात सरकै होला जस्तो छ सुरुमा, त्यही भएर कतिको भइसक्यो, कतिको अब उहाँको अब हुन बाँकी छ, त्यही भएर पहिला उहाँकै खाउँ।
सौगात दाइ, तपाईँको पनि त हुन बाँकी हो, तपाईँ चाहिँ कहिले खाउनुहुन्छ?
मेरो उहाँको पछि,
ए भनेपछि सौगात दाइले जन्ते बाख्रो भोज खुवाउनु हुने बित्तिकै हजुरको पालो।
त्यसपछि मेरो पालो।
कति भाग्नु भयो त? अघि हाम्रो राइटर साहबले भन्नुभयो नि जुन जन्ते बाख्राको एउटा क्यारेक्टर छ, बिहेको लागि चाहिँ त्यो क्यारेक्टर एकदम भागिरहेछ होइन, बिहे गरेर इच्छा छैन भनेर। रियल लाइफमा पनि तपाईँ त्यसै गरी भागिराख्नु भएको त होइन?
त्यसरी चाहिँ नि मलाई लागेको छैन। त्यो भएको भए त अहिलेसम्म भइ नै सक्थ्यो होला, त्यसकै पछाडि लागेको भए त होइन। त्यो पनि छैन, समय हेरिरहेको, आफूले भनेर हुँदैन होइन, समय आएपछि आफै हुन्छ। त्यो कुरामा सोचेर बस्ने पनि कुरा होइन।
गरिमाजीको
मेरो त अब भर्खर मैले काम गर्न सुरु गर्दैछु अनि अहिले नै अब
तर तपाईँ मन खाने केटी हुनुहुँदो रहेछ नि त, केटाहरूको मन खाने केटी होइन, चोट लागेको एउटा चोट परेको केटी होइन, हेर्ने केटाहरूले बिहे गर्नको लागि त लास्टमा त्यस्तै केटी रहेछ नि त। अनि तपाईँलाई त तपाईँको नजर त धेरैको, तपाईँकोमा नजर त धेरैको परेको होला नि त,
रहेछ। त्यो चाहिँ वास्तवमा म होइन होला, त्यो सम्झना क्यारेक्टर होला होइन।
तपाईँले क्यारेक्टरसँग मेल खाँदैन भनेपछि
म त्यसो कुनै कुनै पाटोमा चाहिँ खान्छ होला, तर धेरै कुराहरू चाहिँ खाँदैन। त्यति विधि सरल, त्यति विधि सोझो पनि छैन म जस्तो लाग्छ इन रियल लाइफ।
ओ भनेपछि तपाईँ
अहिले म धेरै बाटो भइसकेँ इन्डस्ट्रीमा काम गर्दाखेरि, मलाई इन्डस्ट्रीले धेरै कुरा सिकायो, त्यसले गर्दा म धेरै कुरामा चाहिँ म बाटो हुन सिकिसकेँ।
के जस्तै के के कुरामा
जस्तै उत्सवदीको प्रश्नबाट म कसरी बच्ने, कसरी हाइपोथेटिकल भएर क्वेसनको उत्तर दिने, यता पनि ठिक्क उता पनि ठिक्क।
त्यसले तपाईँलाई ठिक्क मात्रै बनाउँदाखेरि
प्रश्नको कमी भयो जस्तो छ।
प्लिज त्यस्तो साथीहरू सोधौँ त, त्यता अलिक इन्ट्रेस्टिङ खालको सोध्नु पऱ्यो।
रमाइलो।
जन्ते बाख्रो
म सोध्छु यता, जन्ते बाख्रो भनिन्छ होइन, जन्ते बाख्रो, तर बिहेमा चाहिँ खसी मात्रै खाइन्छ फेरि, बोका पनि खाइन्छ, बाख्रो चाहिँ खाइन्छ।
हजुर सोध्नु। बोका नै खाइन्छ।
एकछिन डाइरेक्टर आउनुभयो, ताली बजाउनु।
नेक्स्ट क्वेसन अब डाइरेक्टर सरलाई।
प्रश्न डाइरेक्टरतिर है।
ठ्याक्क टाइममा ल।
जन्ते बाख्रो चाहिँ हुन्छ होइन, खाइन्छ खसी बोका, तर नाम चाहिँ बाख्रो हुन्छ। यो नाम जुर्यो कसरी सँग पनि प्रश्न यो पनि होला। अरू कुरा चाहिँ कसको बिहेमा चाहिँ बाख्रो खाइएको छ? खाइएको छैन नि, बिहेमा बाख्रो खाइएको छ? बाख्रो खाइन्छ, खसी खाइन्छ र
बाख्री होइन क्या, बाख्रो
बाख्रो बाख्रो
बाख्रो भनेको बाख्री भनेको बाख्रो, खसी भनेको त परिवार
निर्देशक।
होइन, राइटर साहबलाई नै सोध्नु छ, यो राइटर साहबलाई।
बाख्री होइन त, बाख्रो हो होइन। बाख्रो भनेको बाख्रा राख्ने बिहे भयो।
कि बोका राख्न नमिलेर
बोका भनेको त परिवार नियोजन नगरेपछि बाख्री पनि बोका हो। परिवार नियोजन गरेपछि खसी भयो होइन। परिवार नियोजन नगरेको जे पनि बोका भयो त बाख्री।
त्यो त मलाई पनि थाहा थिएन यार। परिवार नियोजन नगरेको सबैजना बोकै हुन्छ त।
जसले
होइन, फिमेल पनि फिमेललाई त बोका भन्दैन नि।
भन्छ।
हो, फिमेललाई बोका
एउटा रमाइलो म सुनाउँछु। हाम्रो गाउँमा एकजना दाइले आफ्नो स्वास्नीलाई जहिले खसी भन्थ्यो क्या, ओ खसी दाइ खसी भनेर बोलाउने कि रिस उठेको बेला। किन स्वास्नीलाई खसी भन्छ भनेको परिवार नियोजन गरेर चाहिँ।
यसमा तपाईँको कतिको सहमति छ?
के खसीमा परिवार नियोजनमा? खै त्यो त खै अब त्यस्तो खसी त अब आफ्नो श्रीमतीलाई खसी भन्ने बसाल्नु कसको?
अनि त्यो भएर दाइ उहाँ म यहाँ
बिचमा त्यही भएर यत्रो धेरै ग्याप हो।
यति धेरै क्यामेरा राखेको डाइरेक्टरको सिङ्गल सिङ्गल गराउने।
यसमा आशिष दाईको केही छ कि खसी र बोकामा?
केही छैन, अहिलेसम्म कन्फ्युज छु। यो प्रश्न यतिचोटि आइसक्यो, यसको उत्तर आइसकेर फेरि बिर्सिसकेँ मैले।
तपाईँ आफू भन्नु नि त, त्यसो भए खसी र बोका।
मैले भनिहालेँ, परिवार नियोजन गरेपछि खसी, परिवार नियोजन नगरेको
भनेपछि यो परिवार नियोजन गरेको पर्यो।
कहाँ बाख्रो बाख्रो भनेको खसी पनि त्यो बाख्रो भनेको त पुल्लिङ्ग भएन, स्त्रीलिङ्ग होइन, बाख्री भनेको अब स्त्रीलिङ्ग
कति यो के अरे बोका र खसी सुन्नु परेको तिमीलाई।
अब जन्ते बाख्रो खुवाउन लाग्नु भएको छ अनि बोका र खसीको कुरा
अनि जन्ते बोका होइन नि त फिल्मको नाम, जन्ते बोका होइन नि त।
जन्ते बाख्री होइन, जन्ते बाख्रो हो।
के हो?
सिमस फिल्मको बारेमा अब तपाईँको निर्देशकको पाटोबाट कस्तो बनाएको छ फिल्म र किन हेर्ने यो फिल्म, अनि यो जन्ते बाख्रोलाई तपाईँले चाहिँ कसरी दर्शकलाई बुझाउन सक्नुहुन्छ या चाहनुहुन्छ?
ल फिल्म त खै अब फिल्म अब हाम्रो जुन ट्रेलर रिलिज भइसकेपछि चाहिँ धेरैले के भनेको छ भने हो सबै फिल्म नै ट्रेलरमा आइसकेको छ, सबै कहानी नै सही भनिसकेको छ भनेर धेरैजनाले भन्नुभएको थियो गुनासो भन्दाखेरि पनि होइन, यस भन्नुभएको थियो क्या फिल्म त सबै कथा त सबै थाहा पाइहाल्यो नि हामीले फिल्म ट्रेलर हेरेर सबै टोटली क्लियर छ त भनेर भन्नुभएको छ, जुन चाहिँ एकदमै गलत हो होइन। त्यो ट्रेलरमा हेरेर उहाँहरूले फिल्म बुझ्नुभयो भने जुन प्लट छ हाम्रो जे छ यो फिल्म जे जुन स्टोरीमा बनेको छ जस्तो खालको छ त्यो चिज चाहिँ हाम्रो ट्रेलरबाट चाहिँ थाहा पाउनु हुने मान्छेलाई त हामी पुरस्कारै दिन्छौँ एउटा जन्ते बाख्रो होइन, किनभने जुन ट्रेलरमा जे छ त्यो ट्रेलरमै छ होइन, त्यो फिल्ममा अर्कै नै छ। त्यो उसले भने जस्तै के अरे बोका र के अरे बाख्री भने जस्तै त्यत्तिकै फरक छ। अनि फिल्म चाहिँ रमाइलो नै बनेको छ। जस्तै हामी होल टिमले अब हाम्रो कलाकारहरूले पनि सोध्नुहोस् होइन, उहाँ
दर्शकलाई कन्भिन्स गर्नुपर्दा जन्ते बाख्रोलाई हेर्नको लागि कसरी कन्भिन्स गर्नुहुन्छ?
रमाइलो छ फिल्म, रमाइलो छ र अब फिल्म हेर्ने नै रमाइलोको लागि नै हो होइन, हेरिन्जेलसम्म रमाइलो छ। अनि त्यसपछि आइसकेपछि मनोरञ्जन दिन्छ, मजासँग भरपुर मनोरञ्जन दिन्छ, कमेडी छ, लभ छ, माया छ होइन, इमोसनल पनि बनाउँछ, सबै चिज छ त्यसमा। अब आमा छोराको बोन्डिङ छ होइन, के अरे प्रेमी प्रेमिकाको झगडा छ, माया छ, नोकझोक छ होइन, साथी दोस्तीको दोस्ती यारी छ होइन, धेरै चिज छ। त्यो धेरै चिजलाई समेटेर एउटा हाम्रो प्रदीपजीले जस्तै हाम्रो फिल्मको मेन जन्ते बोकाले राम्रो स्क्रिप्ट लेख्नु भएको छ होइन, त्यो स्क्रिप्टलाई चाहिँ हामीले सायद हामी सबै कलाकार, हामी होल टिमले चाहिँ होइन एज अ के अरे टेक्निकल टिम सबैजनाले चाहिँ राम्रो न्याय नै दिएको छौँ जस्तो लाग्छ। उहाँको त्यो जहिले पनि त्यो एउटा अझै पनि मेरो कमेडी फिल्मलाई लभ स्टोरी बनायो भन्ने बाहेक अरू चाहिँ होइन, अरू चाहिँ हामीले राम्रै गरेको छौँ जस्तो लाग्छ।
सौदा।
त्यस्तो हो कमेडी र मतलब प्रेजेन्टेसन अलिकति सिरियस भयो, जति फनमा हुनुपर्ने थियो, जति रमाइलो गरी हुनुपर्ने थियो, सौगातको क्यारेक्टर चाहिँ एकदम लभरवाही जस्तो बढी भयो भन्ने मलाई लागेको थियो।
सन्तोष सरले यो फिल्ममा लगानी गर्नुको मेन कारण के थियो? स्क्रिप्टले तान्यो या एउटा फिल्म बनाउँछु राम्रो कल्चर बुझाउने भन्ने थियो या के थियो तपाईँको फिल्ममा लगानी गर्नुको कारण चाहिँ यहाँ आउनुको मेन फिल्मै बनाउँछु भन्ने?
अब घुमाइ फिराइ अब स्ट्रेट कुरा गर्दाखेरि के भन्छ भन्दाखेरि जोसुकैले जे भने तापनि हाम्रो चाहिँ नि घर खर्च चाहिँ नि हामीले कमाएपछि मात्रै चल्छ, पेट कमाएपछि मात्रै भरिन्छ। डेफिनेटली मुभी बनाउनुको प्रमुख कारण भनेको बिजनेस नै हो होइन। केही अब दुई चार पैसा अलिक बढी कमाउन सकिन्छ कि भन्ने एउटा प्रमुख कारण हो, किनभने हरेक कुरा चाहिँ नि इन्कमसँग जोडिएको छ। त्यस्तै गरेर दोस्रो कारण भनेको यो इन्डस्ट्रीमा आइसकेपछि एउटा फ्रेन्ड सर्कल अलिक डेभलप हुन्छ, मैले पनि त्यो देखेँ। अनि त्यो अनुसारले भयो पनि सबैजना अब चाहिँ अब भनौँ प्रदीपजी भयो, शिवजी भयो, अनि चाहिँ हाम्रो सबै कलाकार पहिला त फोटोमा मात्रै टिभीमा मात्रै देखिन्थ्यो, अब त सँगै बसेर चाहिँ नि एउटा चाहिँ फ्रेन्ड सर्कल जस्तो भएको छ, एउटा रिलेसन डेभलप पनि हो। र सँगसँगै चाहिँ अब शिवजी र मैले चाहिँ पहिलेदेखि भन्दै आइरहेको छु, शिवजी र मेरो पनि पहिला दोस्ती होइन, छोरीहरूको दोस्तीबाट चाहिँ नि हाम्रो चाहिँ रिलेसन डेभलप भयो। त्यसमाथि उहाँ मुभी मेकर होइन, मुभी मेकिङ गर्ने अनि त्यो चाहिँ मलाई त्यो सजिलो पनि भयो, सहज पनि भयो। त्यो कारणले गर्दाखेरि पनि यी दुई तिनवटा कारणहरूले गर्दाखेरि यो मुभी मेकिङ गरे। प्रमुख कुरा त इन्कम जेनेरेट नै हो, बिजनेस नै हो।
बिजनेस हो, बिजनेसम्यान, प्रोफेसर होइन, बिजनेसम्यान हो।
र सिनेमा बनाउनु अगाडि कतिको रिसर्च गर्नुभयो, सिनेमा कति सेयर आउँछ, कसरी बनाइन्छ, कसरी यो मेथड चाहिँ तपाईँले कति बुझ्नुभयो निर्माता बन्नु अघि, फिल्ममा लगानी गर्नु अगाडि?
छैन छैन,
मैले केही पनि नथिङ, जिरो।
उहाँले केही बुझ्नु यस्तो थियो, म उहाँको एन्सर म दिन्छु उहाँलाई होइन। के थियो भने उहाँ आउनुभयो एकचोटि, कस्तो भने हामी जस्तै छोरीहरू एउटै स्कुलमा पढ्छन्, अनि ठ्याक्क एकचोटि फङ्सन हुन्छ नि त, फङ्सनमा चट्ट छोरीको फङ्सन थियो, म पनि गएको थिएँ ठक्क, अनि उहाँ पनि हुनुहुन्थ्यो। त्यसपछि आएर सर र बाहिर दिदीले ठक्क भेट भयो, भेट्नु थियो उहाँले एकैचोटि सोध्नुभयो क्या, यो सिमोजी यो फिल्म बनाउन चाहिँ के छ, कसो छ, पैसा कस्तो छ, के छ कस्तो छ भन्ने कुरा सोध्नुभयो क्या।
अनि के छ भन्दाखेरि उहाँलाई इन्ट्रेस्ट छ भन्ने कुरा गर्नुभयो होइन। अनि भइसकेपछि मैले उहाँलाई सोचेँ ठिक छ, त्यो त प्रब्लम केही पनि भएन, तर तपाईँले बनाउँदाखेरि चाहिँ पहिलो फिल्म बनाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै कुरा थाहा हुँदैन, एकदम कम बजेटमा चाहिँ बनाउनु होला होइन, यतिभन्दा बेसी चाहिँ खर्च नगर्नु होला मेकिङमा भनेर मैले प्याट्ट बोलिदिइहालेँ। के थाहा आखिर वज्रपात मलाई नै हुने रहेछ होइन, थाहा छैन मलाई मसँग फिल्म बनाउनुहुन्छ भनेर के थाहा मलाई होइन, म त मेकिङतिर त्यहाँतिर गएको पनि थिएन। उहाँले त्यही चिज समात्नु भएको थियो, एउटा बजेटमा पुक्क मैले भनिदिएको थिएँ, यतिमा बनाउनु भने त तपाईँ सेफ हुनुहुन्छ के भनिदिएको थिएँ। त्यसपछि आएर त्यसको
त्योभन्दा बढी नै क्या हो फिल्ममा पछि? तपाईँले भने भन्दा बढी नै क्या हो बजेट?
बढ्यो त्योभन्दा त उहाँले कहाँ बनाउनु त, मेरै खल्तीबाट गयो नि। अनि कस्तो त्यो भइसकेपछि पछि आएर अनि त्यसको एक हप्तातिर पछि उहाँले कल गर्नुभयो मलाई। अनि त्यसपछि आएर ल म एउटा फिल्म बनाउनु पर्ने भयो, एकछिन मिटिङ गर्नु पऱ्यो भन्नुभयो। अनि मिटिङमा हामी बगैँचामा मिटिङ बस्यो, त्यसपछि भने बित्तिकै स्क्रिप्ट छ यताउता, अनि मसँग आइडियाहरू पनि छ, अनि यसको चाहिँ स्क्रिप्ट लेख्नुपर्छ भनेर भन्नुभयो उहाँले। अब आइडिया साइडिया सबै भएको सबै रिसर्च गर्नुभयो होला भन्दा नि मैले। त्यसपछि आएर प्रदीप भारद्वाजलाई बोकेर गएँ म बगैँचामा, चट्ट बसिएपछि ठ्याक्क भेट्यो, उहाँको साथीहरू हुनुहुन्थ्यो टन्नै, मिटिङ बस्यो। अनि मिटिङ बस्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ ल फिल्मको नाम चाहिँ खरानी हो, उहाँको टाइटल खरानी, उहाँलाई पहिलादेखि एउटा फिल्म बनाउनु खरानी हो, ल कथा सुन्नु नि त भने कथा त केही पनि छैन होइन, यो आइडिया मात्र छ, केही पनि छैन। अनि त्यसपछि आएर यस्तो तरिकाले हुँदैन यता सब मैले फेरि फिल्मको बारेमा बुझ्नु भएको छ के पनि बुझ्नु भएको छैन। अनि मैले उहाँलाई पहिलो प्रश्न के सोधेँ भने तपाईँ फिल्म के को लागि बनाउनु, किन धेरैको हुन्छ नि त तरिका, तपाईँ सोखमा एज अ एउटा फिल्म बनाउँछु भनेर आउनुभएको कि is it your business, कि बिजनेस गर्नलाई एउटा इन्डस्ट्री नै तपाईँ त बिजनेसम्यान हो भनेर आउनुभयो कि भन्ने बित्तिकै उहाँले म खास लगानी बिजनेसै हो, मलाई पनि मैले जुन ठाउँमा बिजनेस गरेको छु सबै बिजनेस मेरो सफलै भएको छ र यो पनि एउटा राम्रो ठाउँ हो, यसमा पनि लगानी राम्रोसँग गरेर यसलाई राम्रोसँग बनायो भने फिल्महरूको पनि विकास हुन्छ, प्लस अब एज अ रेगुलर प्रोड्युसर भयो भने होइन राम्रो पनि हुन्छ भन्ने खालको उहाँले भन्नुभयो। ठिकै छ, बिजनेस हो भने चाहिँ ठिकै छ, त्यसो भए चाहिँ तपाईँले के अरे धेरै कुराहरू पनि सिक्नुपर्छ यो यही प्रोसेसमा, र सकेसम्म पहिला चाहिँ लो बजेटमा नै बन्न सक्ने, तपाईँले पनि बुझ्न सक्ने खालको हिसाबमा अलिकति, किन उहाँको त्यो चाहिँ अलिकति भास्ट नै थियो खरानी, एकदमै त्यो बिग बजेट नै जानेवाला थियो बजेटमा। त्यो भनिसकेपछि चाहिँ अनि उहाँलाई त्यहाँबाट यस्तो खालको त्यही खरानीमै नै जो उहाँ खरानीबाट निक्लिनै भएन, उहाँलाई खरानी नै गर्नु छ जे भयो जस्तो भयो टाइटल खरानी नै गर्नु छ। अनि भइसकेपछि अनि त्यही खरानीकै फेरि अर्को सेकेन्ड मिटिङमा चाहिँ अनि प्रदीप र हामी चाहिँ जन्ते बाख्रो चाहिँ हामीले बनाउने पहिला चाहिँ हाम्रो प्लानिङ थियो क्या। त्यो कुराहरू पनि मलाई त्यस्तो लाग्यो क्या, किन यस्तो राम्रो मेकर हुनुहुन्छ होइन, यस्तो लगानी गर्छु भनेर आउनुभएकोलाई एउटा राम्रो एउटा सब्जेक्ट भयो भने त राम्रो हुन्छ नि भनेर त्यो सुनायो नि त, उहाँ सुन्नु मनै थिएन, उहाँलाई सुन्दिनँ भन्नुभएको थियो। त्यसपछि आएर सुनाइदियो प्रदीप भारद्वाजले 15 मिनटमा स्टोरीको सारांश सर सुनाएपछि भएभरको उहाँको साथीहरू सबैलाई मन पऱ्यो, ओ यो त राम्रो छ त। उहाँ चाहिँ होइन खरानी नै हुनुहुन्छ होइन, उहाँको साथीले तपाईँले नबनाउने म बनाउँछु पनि भन्नु उहाँको एकजना साथीले। अनि पछि बल्ल बल्ल मैले उहाँलाई कन्भिन्स गरेर यसमा ट्राई गरौँ, यसो गरौँ भनेपछि त्यसरी चाहिँ बल्ल सुरु भएको हो होइन। तर उहाँ चाहिँ आफ्नो काममा चाहिँ जस फिल्म मेकिङलाई पनि उहाँले एज अ बिजनेसको तरिकाले हेर्नुभएको हुनाले चाहिँ बिजनेस पोइन्ट अफ भ्यूमा जाँदाखेरि मान्छेहरूको हुन्छ नि त, सो त्यो कारणले गर्दा चाहिँ हामीलाई काम गर्नमा चाहिँ केही पनि एज अ जुन प्रोड्युसरहरूसँग जुन एउटा कहिलेकाहीँ चाहिँ डिरेक्टरको अथवा टेक्निकल टिमको आर्टिस्टहरूको जुन पर्छ नि त, त्यो चाहिँ केही पनि परेन। उहाँले त्यो वातावरण चाहिँ एकदम सहज बनाइदिनु भयो र एज अ बिजनेस वाइजकै हिसाबबाट नै उहाँले जस्ट एज अ प्रोड्युसर चाहिँ राम्रै काम गर्नुभएको छ।
प्रकारका बाख्रा पाइन्छ।
हजुर
यो कुन प्रकारको, कुन प्रजातिको बाख्रो?
भने त मैले
कुन प्रजातिको बाख्रो हो?
यो 20औं प्रजातिको, नयाँ प्रजातिको।
आशिष दाइ, यहाँ धेरैजना साथीहरूले तपाईँको पोस्टरमा त्यो डोरी बोकेको कुरालाई चाहिँ एकदमै एक्साइटेड, यो डोरी चाहिँ किन हो,
डोरी सम्बन्धी चाहिँ केही पनि नबोल है भनेर मलाई यहाँबाट आदेश आएको छ।
म भन्छु त्यो बोका भागेको छ, त्यसलाई पक्रेर बाँध्नु बोकेको।
होइन,
तर डोरी हेर्दाखेरि त बोकाइन रागै तान्ने जस्तो।
मान्छे पनि त राम्रो जस्तै छ त हौ। खास के होइन क्या, खास सुन्नुहोस् यार, मैले खास उसले म खोजिदिन्छु फिल्म बनाउने फिल्ममा मैले उसलाई एज अ एक्टरको कुरा मैले फाइनल गरिसकेको थिएँ होइन। त्यसपछि मैले भने नि उसले फोन उठाएन भनेर गुनासो पनि गरेको थिएँ नि त, फोन उठाएन मैले 3-4 दिन म रोडीमा बिजी थिएँ। त्यसपछि फोन गरेर म फिल्ममा छु कि छैन भनेर भन्यो। अनि छस् नि भनेर भन्दाखेरि त्यसले साह्रै तैँले मेरो नाम राखेर तैँले मलाई फिल्ममा मैले ओके गरेको छस्, तैँले मलाई फिल्ममा खेलाइन्छ भने यो डोरी बोकेर यही डोरीमा झुन्डेर मर्छु भनेर बोकेको थियो, त्यो त्यही भएर मन परेर राखेको क्या।
त्यसो भने
आशिष दाइको सुनौ न।
अब डोरी रमाइलो छ, डोरीसँगको सम्बन्ध रमाइलो छ। बाख्रा समात्न जानको लागि पनि डोरी प्रयोग गरिरहेको छ, बोकिराखेको छ, एउटा क्यारेक्टरको प्रप जस्तो हो। अब बाँकी कुरा त फिल्म हेरेरै थाहा पाउनु पर्ने हुन्छ।
पोस्टर हेर्दा त सौगातजीले गरिमाजीलाई भगाएर तपाईँ चाहिँ डोरी बोकेर पछि पछि कुद्नु
गरिमालाई समात्नलाई हो ठ्याक्कै।
गुड गुड, यस। यिनीहरू दुईजनाले यसैले म ठिक पारिदिन्छु टाइपकोमा यिनीहरूको
होइन, नजिकै छ त ठिक पारिदिनु न त, के भनेर ठिक पार्नु
त्यो फिल्म हो, यो चिलिम हो।
ओके, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अन्तिम आइसक्यो,
होइन, अन्तिममा सौगात दाइलाई भोलिका दिनमा तपाईँलाई नि जसरी फिल्ममा तपाईँको मायामा एक्सहरू तगारो बने नि, रियल लाइफमा पनि एक्सहरू तगारो बन्दै आयो भने चाहिँ के गर्ने?
सौगात दाइ
के गर्ने, यसको राम्रो उत्तर कसले दिन सक्छ?
जन्ते बाख्रा टु बनाउने
यो सुझावै चाहियो।
जन्ती बाख्रामा जे गरे त्यही गर्ने।
बिहे हुन दिएनन् होइन, मायामा तपाईँको अब तगारो बनेर आयो भोलिका दिनमा एक्स।
तिमीले त्यस्तो के भन्नु, तपाईँको त प्रश्नै जटिल प्रश्नहरूमध्ये
म एकमा पर्छ।
भयङ्कर।
एक नम्बरमा परेर हुन्छ। त्यो विषयमा खासै मैले सोचिरहेको छुइनँ।
होइन, पहिला गरिमाजीलाई सोधौँ न त, अनि त्यसपछि एन्सर आउन सक्छ।
ल ल,
भोलिका दिनमा तपाईँका नि होइन एक्सहरू तगारो बनेर आयो भने मायामा बिहेमा के गर्ने हो?
एक्सहरू नै छैन, को आउँछ तगारो भनेर, त्यो फेरि अलि गाह्रै कुरा छ।
आयो रे,
बने भने
आयो रे।
आयो भने के गर्छ?
भयो भने तपाईँले भनेपछि बल्ल सौगातजीलाई नै एन्सर आउँछ क्या।
अब जस्तै यो फिल्मको कन्टेक्स्टमा हेरौँ न, जस्तै अब विभिन्न पात्रहरूसँग उहाँको कुरा मिल्दैन, त्यसपछि आफ्नो मन मिल्ने पात्र भेटिन्छ, त्यसरी नै सोध्छु होला म। अब उहाँहरूसँग मिलेन त यता राम्रो हुनको लागि होला भन्ने सोध्छु। कस्तो यो मेरो लागि पनि जटिल थियो यो।
जटिल थियो।
आसिफले ठ्याक्कै दिन्छ नि।
ल
आसिफजीलाई अब भन्न मिलेन नि त, अब उहाँको जीवनमा अब कोही तगारो बन्ने आउनेवाला छैनन्, अब त अलरेडी तगारो खडा छ।
उनीहरूको एन्सर चाहिँ मसँग छ।
भन्नु न,
ल भन्नु त।
तगारो भएर कोही आएर सुटिङ गरेर हो के, सुटिङ गरेर कस्तो रियल भन्दा भनेर साइडमा लगेर सम्झाउने अनि पठाइदिने अनि बिहा मजाले गर्ने हो।
सौगात
हेर्नुहोस्
हजुर,
सर, तपाईँलाई
तपाईँहरूले
Thank you.
खसी मनपर्छ कि बोका भन्नुहोस् कि बाख्रा?
मलाई अहिलेको लागि त बाख्रै मनपर्छ, जन्ते बाख्रो भन्ने छ,
गरिमा
मलाई पनि अहिलेको लागि त जन्ते बाख्रो नै मनपर्छ, यो बाहेक अरू केही मन पर्दैन।
जन्ते बाख्रो नै मनपर्छ।
तर के गर्नु, खसी खानुहुन्छ धेरै बाख्रा मनपर्छ भन्नु परेको छ है।
म खासै त्यस्तो खसी मन पराउने मान्छे पनि होइन, म अलिकति चिकन प्रेमी भएको हुनाले अहिले चाहिँ म बाख्रो प्रजातिहरूमा, हजुरको 19वटा बाख्रो प्रजातिहरूमध्ये हाम्रो विषय प्रजाति जन्ते बाख्रो मात्रै मनपर्छ।
के जमुना पारी बाख्रो हो? जमुना पारी प्रजातिको बाख्रो हो कि?
यो चाहिँ धम्पुस पारेको बाख्रो हो जस्तो लाग्छ मलाई।
निर्देशकज्यूलाई मेरो प्रश्न, अहिले आन्दोलन सडकमा चलिरहेको छ नि होइन, महाभोज जेठ 15 गते नचलेर अहिले रोकिरहेको छ नि होइन, तपाईँको यो फिल्म जेठ 23 गते लाग्ने नै हो त्यसो भए?
हजुर हजुर, न
रोक्न सकिँदैन?
रोकिँदैन, रोकिँदैन।
रोक्न सकिँदैन, मेरो बिन्ती छ भन्ला,
तपाईँले त
प्लिज भन्ला।
रोके हुन्थ्यो।
रोक्नुहोस् भनेर आग्रह गर्नुभएको हो।
तर आन्दोलन चलिरहेको नि त व्यापक रूपले,
यो फिल्म रोकियो हजुरलाई के फाइदा?
फाइदा होइन। मैले भन्न खोजेको चाहिँ त्यो टाउनसिपलाई टाउनसिपै हो नि त्यो, तर रोक्नुपर्छ भने होइन, रोकिएला कि नरोकिएला?
आन्दोलन रोकिँदैन,
आन्दोलनले गर्दा फिल्मलाई घाटा होला कि नहोला?
प्रभाव पार्ला कि नपार्ला भन्नुभयो उहाँले।
होइन त्यो होइन असर अब आन्दोलन चर्केर गएको खण्डमा असर त अवश्य पनि पारिहाल्छ होइन, तर कसले देखाएको छ र त्यो कुरालाई? जस्तै जुन तरिकाले महाभोज सर्नुभयो उहाँहरू होइन, उहाँहरू अब आन्दोलनको कारणले उहाँहरू सर्नुभयो, तर त्यति आन्दोलन त्यति असर त पारेन नि त। यदि उहाँहरूले त्यो डेट नसार्नु भएको भए उहाँहरूको कतिवटा बिदा थियो, एकदम राम्रो डेट थियो नि त 15 गते त होइन, पछि त धेरै स्पेस उहाँहरूले धेरै पाउनुहुन्थ्यो क्या, त्यो भयो उहाँहरूलाई। अब भन्न सकिँदैन। अब भन्नुहोस् न, जस्तै फर इक्जाम्पलै लिनु पर्दाखेरि हाम्रो जुन के अरे हाम्रो त्यो डाँडापात के अरे रेशम फिलिली 1 यत्रो हाइपमा थियो, त्यत्रो हाइपमा थियो होइन, शुक्रबार रिलिज भयो, यत्रो मजासँग बिजनेस गर्यो, शनिबार त्यत्रो मान्छे भिजाभिज भएको थियो, भुइँचालो आयो, त्यत्रो एकदम हाइप भएर त्यत्रो चल्दै चल्दै त्यत्रो माहौल बनाएको फिल्मलाई पनि भुइँचालोले असर पार्यो नि त होइन।
रेशम
भनेपछि यस्तो कुराहरूलाई चाहिँ हामीले प्रिडिक्ट नै गर्न सक्दैनौँ क्या। त्यसमाथि आएर आन्दोलन भन्ने कुराहरू होइन, कुन बेला भड्किन्छ कुन बेला भड्किँदैन त्यो हामीलाई थाहा पनि हुँदैन होइन। तर त्यो आफ्नै पाटोमा छ, अनि हाम्रो कार्य, हाम्रो जुन चिज छ, हाम्रो जुन धर्म छ त्यो हाम्रो आफ्नै पाटोमा छ। सो त्यो कारणले गर्दाखेरि जुन डेट हामी फिक्स गरेर अहिलेसम्म उ गरेका छौँ होइन, त्यो त त्यसमा नै हामी छौँ। अब कदम बजारजी अब 23 गतेदेखि नेपाल होल नेपालै बन्द भयो, चक्का जाम भयो, केही पनि चल्दै चल्दैन भनेर गयो भने त हामीले पनि के गर्न सक्दैन, हलै बन्द भयो भने त कहाँ हुन्छ होइन।
कर्फ्यू भयो।
त्यो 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 परिस्थितिमा चाहिँ भिन्नै कुरो हो, नत्र भने चाहिँ रोकिँदैन।
अन्तिममा अब सर अब केही छुटफुट जन्ते बाख्राको बारेमा भन्नै पर्ने केही छ भने भनेर बिदा हुनु।
ल सौगात,
सौगात दाइ, जुन अहिलेसम्म भन्नु भएको छैन त्यो कुरा मात्रै भन्नु, मनमा अड्किरहेको तर घाँटीबाट ननिस्केको कुरा मात्रै भन्नु।
सौगात त्यही भन्नु
त्यस्तो कुरै छैन फेरि त्यस्तो त। अब अहिले त भन्नुपर्ने हाम्रो त्यही छ, जन्ते बाख्रो आउँदैछ होइन। पक्कै पनि तपाईँहरू सबैलाई चाहिँ नि टिजर ट्रेलरहरू हेरिसक्नु भएको होला, त्यसबाट पनि अनुमान लाउन सकिन्छ के खालको फिल्म हो भनेर। अनि पक्कै पनि तपाईँलाई इन्टरटेन गराउला होइन, र रमाइलोसँग तपाईँको 2 घन्टा चाहिँ नि बित्नेछ। सपरिवार हेर्न मिल्ने खालको चलचित्र बनेको छ, आएर हेर्नु हुन सबैलाई चाहिँ नि आग्रह गर्छु।
तपाईँलाई कन्भिन्स हुन अलिक टाइम लागेको थियो नि त यसको स्क्रिप्ट सुन्दाखेरि सुरुमा त?
तर
कन्भिन्स हुन खोइ त त्यस्तो त लागेको थिएन, समयको कुराहरू हो होइन,
अर्कै स्क्रिप्ट सुनेको थिएँ, अर्कै स्क्रिप्ट सुनेको थियो,
ए स्क्रिप्ट नसुनाइकन सिधा स्क्रिप्ट पढ्न दिएको कुन रोल गरेर
हो, त्यति बेला उहाँलाई कन्भिन्स गराउन अलिक टाइम लागेको थियो सौगात दाईलाई।
थिएन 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 थिएन।
त्यस्तो खासै चाहिँ नि होइन।
24 घन्टाभन्दा कति लाग्नु, बेलुका लगाएर पढेर भोलिपल्ट यो रोल मेरो भयो।
अब
निर्माता पनि फिक्स नभइकन, निर्देशक पनि फिक्स नभइकन स्क्रिप्टै दिएर पठाएको, यो त स्योर बन्छ तिमी रोल गर्छौ त तिमी भनेर।
त्यही त,
उहाँलाई चाहिँ रोलमा चाहिँ अलिकता उ थियो, रोलमा चाहिँ अलिकता दुइटै रोल उहाँलाई मन परेको थियो एकदमै होइन।
के गर्ने कुन चाहिँ
अनि यो चुज गर्यो त्यो राम्रो छ, त्यो चुज गर्यो यो राम्रो छ, त्यहाँ चाहिँ उहाँ दोधारो पर्नु भएको थियो। अनि एक प्रकारमा चाहिँ आएर चाहिँ ठिकै छ दुइटै रोल पनि मै गर्छु पनि पुग्नु भएको थियो होइन। यो क्यारेक्टर कमले पनि मै गर्छु होइन, अनि अरू क्यारेक्टर पनि मै गर्छु पनि पुग्नु भएको थियो। यस उहाँलाई दुइटै रोल मन परेको थियो।
सौगात दाई चाहिँ यो फिल्ममा पारिश्रमिकै लिनुभएको हो कि सेयरमा बस्नुभयो?
दुवै हो।
कसरी लिनुभयो?
कसरी लिनुभयो? कसरी यसरी
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।